आयुर्वेदमा शतावरी भनेर जेलाई भनेको छ त्यो भनेको कुरीलाे हो र कुरीलोका धेरै प्रजातिहरू छन्। त्यसमध्ये मुख्य रूपमा अहिले हामी दुईटा प्रजातिको बारेमा कुरा गर्छौँ। अहिले तपाईँहरू जम्मैले जति कुरा भन्नुभयो यो हाइब्रिडको कुरीलाे हो। यो जुन आयुर्वेदमा शतावरी भनेर जसलाई उल्लेख गरिएको छ त्यो यो कुरीलाे होइन। यो कुरीलाे केवल टुसा खानका निम्ति तरकारीका रूपमा प्रयोग गर्न, यो पौष्टिक छ, प्रोटिन धेरै छ, मिनरल्स छ, यो टुसाहरू राम्रो हो, तर औषधीय कम्पोजिसनमा यसको प्रयोग कहीँ पनि हुन्न। यो तरकारी खाने काममा मात्रै प्रयोग हुन्छ या यस्तै पकाएर खाने काममा, सलादको रूपमा खाने काममा प्रयोग हुन्छ। यसमा प्रोटिन धेरै छ, भिटामिन मिनरल्सहरू धेरै छ र यो विदेशबाट आयात गरिएको कुरीलोको प्रजाति हो। यो करिब 15-16 वर्ष अगाडिसम्म नेपालमा यसको उत्पादन थिएन। यताको 15-18 वर्षको हाराहारीमा नेपालमा यो कुरीलाे भित्रिएको हो र यो हामी कहाँको कुरीलाे होइन, यो हाइब्रिडको कुरीलाे हो। यसको जराहरू सानो झारको जरा जस्तै मसिना झुप्पादार जराहरू हुन्छन् र यसको झाडी पनि धेरै ठुलो झाडी हुन्न। यसको टुसा मात्रै खानका निम्ति विकसित गरिएको प्रजाति हो र यो तरकारीका रूपमा प्रयोग गरिन्छ। र शतावरी भनेर आयुर्वेदमा जेलाई भनिएको छ त्यो कुरीलाे नै हो। यसको पात जस्तो हुन्छ, बोट जस्तो हुन्छ, ठिक त्यस्तै, तर योभन्दा धेरै ठुलो झाडीदार जङ्गलमा हुने जुन कुरीलाे छ त्यसलाई हामीले आज पढ्न खोजेको कुरीलाे त्यो हो, जुन चाहिँ आयुर्वेदमा औषधिका रूपमा अत्यन्त बढी व्याख्या गरिएको छ। त्यो कुरीलोको जरा भनेको शकरखण्डका जरा जस्तो हुन्छ। मोटो मोटो जराहरू र लामो लामो जराहरू झुप्पाका रूपमा एउटा बोटभित्र करिब करिब एक धार्नी, दुई धार्नी, तीन धार्नीसम्म पनि जराहरू हुन्छन्, पुराना बोटहरू छन् भने। झाडी त यस्तै हो, पात यस्तै हो, बोट यस्तै हो। त्यो जङ्गली जुन शतावरी छ त्यसमा अलिक काँडा पनि हुन्छ र झाडीको रूपमा हुन्छ। त्यो यसको जराहरू मोटा जराहरू हुन्छन्, करिब करिब शकरखण्ड जस्ता जराहरू हुन्छन्। र आयुर्वेदमा शतावरी या कुरीलाे भनेर जहाँ लेखेको देख्नुहुन्छ त्यो यो कुरीलोको लागि होइन, त्यो कुरीलोको लागि हो। र त्यहाँ कुरीलोको प्रयोग अङ्ग भनेपछि जरा भनेर लेखेका हुन्छ, त्यहाँ टुसा भनेर कहीँ लेखेका हुन्न। आयुर्वेदका कुनै पनि ग्रन्थलाई उठाएर हेर्नुभयो भने टुसा भनेर लेखेका हुन्न, प्रयोग अङ्ग भनेपछि जरा लेखेका हुन्छ। त्यो जरा भनेको यसको हुन्न, यसको मसिना झुप्पादार जराहरू हुन्छन् जुन औषधिमा प्रयोग गरिन्न। यो हामीले तरकारी खाने कुरीलाे हो, यो खेती गरिने कुरीलाे हो। हुन त अब त्यो पनि खेती गर्न सुरु भयो, तर त्यो जङ्गली कुरीलाे हो, त्यो शकरखण्डका जस्ता जराहरू हुन्छन्। कुरीलाे पनि अत्यन्त पौष्टिक र महत्त्वपूर्ण औषधीय वनस्पतिभित्र पर्छ। यसको जराहरूलाई खनेर सङ्कलन गरिन्छ र प्राचीन समयमा यसको जरालाई फलामका हतियारले खन्न हुन्न भन्ने मान्यता पनि थियो, किनकि यसको जरामा पाइने केही रासायनिक तत्त्वहरू त्यस्ता छन् जुन चाहिँ लौह प्रपर्टिजसँग दिन मिल्दैन, लौह भस्ममा पनि दिन मिल्दैन यो। त्यसले गर्दाखेरि वरिपरि खनेर निकाल्ने प्रचलन थियो। र यसलाई निकालिसकेपछि यसको बोक्रा हुन्छ, शकरखण्डको जस्तो पातलो बोक्रा हुन्छ, त्यो बोक्रालाई खुर्केर हटाइन्छ। यो बोक्रा खुर्किन पनि फलामको हतियार प्रयोग नगर्ने भन्ने मान्यता छ। अब त स्टिलको चक्कुहरू पाइन्छ, त्यसो हुँदा प्रयोग गर्न सकिन्छ, तर पहिले बाँसको चक्कुले खुर्किनुपर्छ भनेर लेखेको छ आयुर्वेदमा कति ठाउँमा। र यो जराहरूलाई आजभोलि फेरि हल्का यसलाई स्टिम गरेर उसिनेर बाहिर बोक्रा र बिचको रेसा निकालेर सुकाएर राखिन्छ, त्यसलाई शतावरी या कुरीलाे भनेर भनिन्छ। यो शतावरी विशेष गरेर स्तनपान गराउने आमाहरूमा दुधको कमी भयो भने योभन्दा राम्रो औषधि केही छैन। तपाईँले एक एक चम्चा साँझ बिहान खान दिने हो भने बच्चाले खाएर नसक्ने दुध आउन थाल्छ। पहिलो पहिलो पटकका गाई भैँसीहरू थिए, कम दुध दिए भनेदेखि कुरीलोको जरा ल्याएर कुटेर अनि त्यो दानासँग खुवाउने चलन थियो, जसले गर्दा यथेष्ट दुध आउँथ्यो। र अहिले पनि नेपाल सरकारले नेपालभरिका आयुर्वेद जिल्ला अस्पताल, अञ्चल अस्पतालहरूमा सुत्केरी आमाहरूका लागि 6 देखि 8 हप्ताका लागि कुरिलोको पाउडर चाहिँ निशुल्क दिन्छ नेपाल सरकारले आयुर्वेद विभाग अन्तर्गत, त्यो स्तनपान गराउने आमाहरूका लागि। एउटा त त्यो यसको महत्त्वपूर्ण पक्ष भयो। अर्को यो हाम्रो स्नायुहरूलाई शक्ति दिने औषधि हो। महिलाहरूमा ल्युकोरिया, डिस्मेनोरिया, मेनोरिया भन्छ, सेतो पानी जाने, रातो पानी जाने या अनियमित मासिक धर्म, महिनावारी नियमित नहुने या महिनावारीको बेलामा धेरै रगत जाने जस्ता समस्याहरूमा कुरिलोको जराको पाउडर, अब यहाँ जरा जरा भन्दिनँ मैले, कुरिलोको पाउडर अथवा जरै हो भन्ने सम्झिनु, यो टुसा होइन। पाउडर दुधसँग या चौलानी पानीसँग दिने हो भने एकदमै राम्रो नतिजा छ। र अर्को पुरुषहरूमा पनि शुक्रकीटको सङ्ख्यालाई बढाउनु पर्यो भने कुरिलोको पाउडर जस्तो राम्रो केही छैन। कुरिलोको पाउडरको गुणगान गाउने क्रममा आयुर्वेदले के लेखेको छ भन्दा कुरिलोको सेवन गर्यो भने 80 वर्षको बुढो मान्छेले पनि बच्चा पाउन सक्छ भनेर लेखेको छ। भनेको कुरिलो पौष्टिक गुणयुक्त औषधि हो। यसले स्नायुहरूलाई शक्ति दिन्छ, हाम्रा नसनाडीहरूलाई बलियो बनाउन मद्दत गर्छ, हाम्रो स्मृतिलाई राम्रो बनाउँछ र दुब्ला मान्छेहरूलाई मोटो बनाउनु पर्यो भने कुरिलोको पाउडर र छोडा या खजुरलाई दुधमा पकाएर खान दिने हो भने दुब्लो मान्छे पनि मोटो तन्दुरुस्त हुन थाल्छ। बुढाबुढीहरूलाई, बुढेसकालका मान्छेहरू जसलाई बुढ्यौलीका कारणले कमजोरी जसलाई आएको छ त्यस्ता मान्छेहरूलाई अन्जिर र यो शतावरीको चूर्ण मिसाएर दिने र निद्रा पनि लागेको छैन भने अश्वगन्धा पनि मिसाइदिने र दुधमा दिने हो भने यसले तुरन्त शक्ति दिने काममा मद्दत पुर्याउँछ। अर्कोतिर क्यान्सर र अन्य दीर्घकालीन रोगहरूमा यदि शतावरी, अमला र अश्वगन्धालाई समभाग मिसाएर, अश्वगन्धा, शतावरी भनेको यही कुरिलो, अमला बराबर भाग मिसाउने र एक एक चम्चा दिनमा 3 पटक मनतातो पानीसँग खान दिने हो भने दीर्घकालीन रोगहरू विशेष गरेर के भन्दा क्यान्सर, HIV AIDS र अरू हाम्रो इम्युन सिस्टमलाई असर गर्ने खालका रोगहरूमा यसको रिजल्ट एकदमै राम्रो छ, त्यसरी दिन सकिन्छ। र यो शतावरी अत्यन्त पौष्टिक र सर्वगुणदायक औषधिभित्र पर्छ र कुनै विशेष रोग विशेषका कारणले, दीर्घकालीन रोगका कारणले या क्षयरोग जस्ता अवस्थाहरूमा पौष्टिक औषधिका रूपमा पनि यो शतावरीलाई प्रयोग गर्न सकिन्छ। यसको पनि मात्रा त्यही 3 देखि 5 ग्राम या 4 देखि 6 ग्राम, दुईटा कुरा भनिएको छ। भनेको औसत 1 चिया चम्चासम्म प्रयोग गर्ने एक पटकमा।